तपाईँ नि शान्ति हुनुहोस्, धेरै नरुनुहोस् ल। समग्रमा के बुझिन्छ भने तपाईँको निमित्त श्रीमतीले आफ्नो धेरै कुराहरू सेक्रिफाइस गरेको रहेछ। तपाईँको निम्ति आफ्नो छोरीको नाममा आएको सम्पत्ति पनि तपाईँसँग रहँदा बस्दा त्यो जुनसुकै पाराले होस् खर्च भएको रहेछ देखिन्छ है। त्यसले गर्दाखेरि तपाईँले यस्तो सुन्नुहोस्, यहाँको राम्रो कुरा सुन्नुहोस्। तपाईँ
दाइ आउनु, कस्तो गाह्रो भयो मलाई, टाउको मेरो पछाडि तान्नु मलाई धेरै गाह्रो भइसक्यो।
पछाडि तान्ने त तपाईँ
तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। मेरो आफन्तले कसरी केही पनि गर्दैन। तपाईँ घर आउनु, घर आउनु।
त्यो रोएर टाउको दुखेको,
मैले कति दिन भइसक्यो भात खाएको छैन। मलाई पेटको बच्चा पालिदिनु, घर आउनु, मलाई गाह्रो भयो।
पानी दिनु त, पानी दिनु, पानी एकछिन तपाईँ त गर्नु, म कुरा
दाइ टाउकोमा पानी हालिदिनु, मलाई गाह्रो भइसक्यो।
त्यो रोएर टाउको दुखेको त हेर्न
दाइ मलाई गाह्रो भइसक्यो।
पानी खानु त, पानी लगाइदिनु ल। अब यस्तो छ, यिनी खाना खाएको छैन है।
पानी हालिदिनु, यो टाउकोमा पानी हालिदिनु,
मैले त्यहाँ
होइन,
पछाडि तान्नु
प्रत्यक्ष घरमा
रोएर रोएर टाउको दुखेको,
लाग्छ,
टाउको मात्रै, अब यिनको हालत पत्ला छ हेर्नुहोस्।
पछाडि तान्नु लागिसक्यो।
रोएर टाउको दुखेको,
पानी लगाइदिनु न अलिकति, थोरै थोरै लगाइदिनु न, थोरै के पानी हाल्नु त, खानु खानु पानी खानु।
पानी हालिदिनु।
खानु भने
म तपाईँ घर आउनु, मलाई केही चाहिँदैन। तपाईँ घर आउनु जानु, घर आउनु तपाईँ,
टाउको तातेर टाउको
अब यो
मलाई केही चाहिँदैन।
पानी खा त, रोएर
सुरेशजी
यहाँ पछाडि घुमाइसक्यो।
टाउको दुखेको,
पानी खानु, पानी खाऊ, पानी खानु।
रोएर दुखेको,
एकछिन शान्त गर्नु त, मलाई कुरा गर्न दिनु।
त्यो नरोनु न, कुरा
एकछिन धेरै त्यो तपाईँ धेरै नगर्नु न, सिरियस नहुनु न, कुराकानी हुँदैछ त यहाँ सुरेशसँग, धेरै चिन्ता नगर्नु।
रोएर टाउको दुखेको,
अब तपाईँको श्रीमतीको सबैभन्दा हालत तपाईँलाई बढी थाहा हुनुपर्छ।
त्यो रोएर गाह्रो भएको धेरै नरौ त, पानी खा त,
र अहिले एकछिन शान्त भयो भने त म कुरा गर्छु, तपाईँ एकछिन कन्ट्रोल गर्नु त आफूलाई। त्यसले गर्दाखेरि तपाईँ ल भन्नुहोस्, घर आउने कि नआउने?
पानी रोएर टाउको दुखेको,
धेरै लामो कुरा नगर्नु ल, घर आउने कि नआउने?
घरमा अहिले तत्कालै
श्रीमतीको हालत यस्तो छ, तपाईँ तुरुन्त घर आउने कि नआउने
घर आएन भने हामी पनि त्यही अनुसारले अगाडि बढ्छौँ।
म तत्कालै चाहिँ घर आउनु सक्दिनँ सर।
ल भन्नुहोस्।
अहिले म तत्कालै चाहिँ आउनु सक्दिनँ।
तपाईँ किन आउन सक्नुहुन्न? घर किन आउन सक्नुहुन्न?
नर रोएर टाउको दुखिहाल्छ।
किन सक्नुहुन्न?
नरम
घरमा आएर नि के खाएर बस्नु सर भन्नु न, घरमा आएर के खाएर बस्नु हो? काम के छ घरमा आएर?
घरमा आएर काम गर्ने नेपालमा अरे यहाँ सारा काम छ नि यहाँ। तपाईँ के काम गर्नुहुन्छ? म लगाइदिन्छु तपाईँलाई काम। काम गर्नलाई तपाईँको जीविका उपार्जन हुने तपाईँले तपाईँको योग्यता अनुसार क्षमता अनुसार हामी काम खोजिदिन्छौँ ल। तपाईँ तुरुन्त घर आउने कि नआउने त्यति कुरा बोल्नुहोस्।
म तुरुन्तै अहिले आउनु सक्दिनँ।
यो हुँदैन यस्तो जिम्मा। यो चाहिँ नि बहिनी मिडियामा आइसकेको छ, कुरा बुझ्नुभयो? यो सारा दुनियाँले देखिसकेको छ। यस्तो हालतमा तपाईँ पर बसेर फोनमा समस्या समाधान, तपाईँ यहाँ आएर यो श्रीमती सम्हाल्ने कि नसम्हाल्ने त्यति कुरा आज बोल्नुहोस्।
श्रीमती मैले सम्हाल्छु, मैले भनेकै छु, मैले त्यसलाई कमाएर खुवाउँछु, मैले भनेकै छु त। मैले बात गर्छु, कमाएर अलिअलि भए पनि के
ठिक छ भन्नुहुन्छ, तपाईँ घर आउनुहोस्। तपाईँ घर आएर यहाँ राम्रोसँग उसलाई सम्झाएर बुझाएर देश विदेश परदेश जहाँ जानुपर्छ तपाईँ जानुहोस्, तर तपाईँ पहिलो चरण तपाईँ घर आउनुपर्छ।
घरमा चाहिँ म तत्कालै चाहिँ आउनु सक्दिनँ सर। म अहिले भन्छु तत्कालै चाहिँ म घर आउनु सक्दिनँ।
होइन, तत्काल घर आउनु नसक्ने कारण के के हो? 1 2 3 भन्नुहोस्। नम्बर 1 के हो ल भन्नुहोस्, किन घर आउन सक्नुहुन्न?
घरमा आएर के गर्ने? के पैसा कहाँ छ? के गर्ने? घरमा आएर के गर्ने? पैसा कहाँ छ?
कति होइन, कति तल कति भाडा लाग्छ तपाईँलाई?
म भाडा
कति भाडा लाग्छ?
भाडा त लाग्छ,
छोरीले सुन्नुहोस्, कति भाडा लाग्छ छोरीले
भाडा लाग्छ,
कति लाग्छ अरे भाडा तपाईँलाई? कति लाग्छ?
भाडा लाग्छ 8-9 हजार, 8-9 हजार भाडा तिरेर मात्रै
ल 9,000,
त्यत्रो लाग्दैन, 10,000 पठाइदिन्छु।
आएर घरमा त्यत्रो त्यो रिङ छ होइन, कहाँ कहाँ
ल 9,000 लाग्छ, 9,000 लाग्छ। 9,000 ठाउँमा 10,000 छोरीले आफ्नो कानको सुन बन्दकी राखेर तपाईँलाई खर्च पठाउँछ। तपाईँ तुरुन्त आउने
सर, त्यो सुनको कुरा नगर्नुहोस्, सुन बन्द राखेर कुरा नगर्नुहोस्।
होइन। उनीहरूले जसरी उनीहरूको भनाइ त्यो छ होइन, आरोप त नि आरोप होइन नि, सुन भएको खर्च भयो बिलै छ त, उहाँहरूले बिलै देख्नु भएको छ त।
8-9
आरोप भनेको नभएको कुरालाई पो आरोप हुन्छ त।
के के बिल छ उहाँको?
तपाईँलाई श्रीमतीले बर्थडे गिफ्ट सिक्री दिएको हो कि होइन?
सिक्री दिएको,
अनि त्यतिकै बोलेको हो त उनले? 25 लाख कतिमा घर बेचेको जम्मा?
बर्थडे गिफ्ट सिक्री दिएको।
15 लाख, 15.5 लाख।
15.5 लाखमा आफ्नै आमालाई घर बेचेको पैसा खर्च भएको कि
ऋण म दिदीलाई 1 लाख 7 लाख दिइहाल्छु नि।
पैसा कति दिएको मलाई सोध्नु त।
होइन? जसलाई दियो तपाईँहरू सगलमा बस्दा भयो या तपाईँले बढी खर्च गर्नुभयो या खर्च त भयो नि, भयो भएन? गाडी किनेको हो कि होइन? 8 लाखमा, 8 लाखमा गाडी किनेको हो कि होइन?
त्यो पैसा कहाँ खर्च गर्यो? पैसा 8 लाख त, 8 लाखमा गाडी किने, गाडी कतिमा बेचेको उसलाई थाहा सोध्नु त पहिला।
होइन, जे होस् खर्च भएको नि त, खर्च त त्यहीँभित्रबाट भयो नि त।
मैले कति लाख पैसा खाएर भागेँ मैले
15 लाखमा उहाँले घर बेच्नुभयो, त्यहीँबाट खर्च भएको पैसा हो कि होइन? कि
ऋण
हामीले
अन्तबाट ल्याउनु भएको?
1,04,000 कसको तिर्या सोध्नु न।
ल भन्नुहोस्। तपाईँ सरक आउनुहोस्, तपाईँलाई भाडा छैन, त्यो समस्याको कुरा होइन। 8-10 हजार तपाईँ एउटा मर्दाको छोराले 2 दिन 4 दिन बेल्चा हानेर पनि गर्न सक्नुहुन्छ। त्यो सक्नुहुन्न भने यहाँबाट खोजेर उठाएर चन्दा उठाएर नि हामी पठाउँछौँ, तर तपाईँ घर आउनुपर्छ।
8-10 हजार पैसाले म घर आउँला, लास्टमा उहाँ 55-60 हजार घरको घरपेटीको ऋण छ भन्छ, कहिले ऋण छ भन्छ, त्यो चाहिँ कसले दिन्छ?
त्यो यहीँ काम गरेर यहाँ आएपछि तिरिन्छ। आउनुहोस् न तपाईँ पहिला यहीँ काम, त्यो जब तपाईँ इन्डियामा गएर 10-12 हजार तलबको लागि काम गरेर यहीँ पाउँछ त
इन्डियामा सानो
म यहीँ बसेर कमाउँछु, यहीँबाट म तिनीहरूलाई हेर्छु, मैले भनेको छु त।
होइन, त्यसरी हुँदैन। त्यो तपाईँले त्यो उहाँ पर बसेर यहाँ श्रीमती यस्तो अवस्थामा उहाँ चाहिँ नि गएर त्यसरी हुँदैन। तपाईँ गए पनि यहाँ आएर राम्रोसँग श्रीमती छोरीलाई शान्त बनाएर तपाईँ जानुहोस्, तपाईँ जानुपर्छ।
अनि जानु।
अब तपाईँ यहाँ तपाईँलाई सुन्नुहोस्, तपाईँलाई हामीले भनेका थियौँ तपाईँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि सर म आउन सक्दिनँ अहिले मेरो अवस्था ठिक छ, अनलाइनमा कुराकानी गरौँ एक चरण, होइन।
अनि
अब यति गरिसकेपछि यो श्रीमतीको हालत तपाईँले बिहे दर्ता पहिलो बिहे दर्ता गर्नुभएको छैन। हेर्नुहोस्, यिनी त धेरै सोझो सिधा रहेछन्। यिनको ठाउँमा अरू कुनै चाहिँ नि अलिकति चतुर भएदेखि सुन्नुहोस्, अरू कुनै केटीहरू भइदिएको एबिसिडी भइदिएको भए, चतुर भए तपाईँलाई जम्माजम्मी अहिले धेरै लाग्दैन, दुईवटा मुद्दा लाग्छ तपाईँलाई।
किन भनेर मलाई थाहा छ।
वकिललाई सोधे हुन्छ तपाईँले, एउटा तपाईँलाई करनीको मुद्दा लाग्छ, अर्को करनी गरेर ठगेको मुद्दा पनि लाग्छ।
अघि त सिधै लागिहाल्यो।
कुरा बुझ्नुभयो?
ठगेको मैले कति लाख ठगेर खाएँ, कति कति तोला मैले सुन लिएर हिँडेँ, त्यो सोध्नु न
होइन, त्यो त कानुनले ठहर्छ, त्यसमा त्यो त अदालतले ठहर्छ, तर तपाईँलाई मुद्दा लाग्छ। यो कुरा उहाँलाई चाहिँ नि उहाँले मेरो श्रीमान हो भनेर तपाईँलाई त्यस्तो उहाँले सोच्नु भएको छैन। तर न्याय पाएन भने के गर्ने? न्याय पाएन भने के गर्ने?
त्यही त नि 6-7 वर्षसम्म बुढाबुढी भनेर सँगै बसियो,
है, न्याय पाएन भने के गर्ने भन्नु ल। यिनीले न्याय पाएन भने के गर्ने ल भन्नुहोस्। तपाईँ त्यसरी टाढा बसेर
त्यो 6-7 वर्षसम्म बुढाबुढी भनेर 6-7 वर्षसम्म बुढाबुढी भनेर बसियो, केही कुरा मिलेन, सधैँ टाकाटुका हुन्थ्यो। अब मिलेन्जेलसम्म बुढाबुढी भनेर बस्ने, अलिअलि टाकाटुका
त्यही त टाकाटुका भएपछि तपाईँले छाडेर जान मिल्छ त? त्यसरी छाडेर भागेर त्यसरी बेसल्ला बिसल्ला तपाईँ जान मिल्छ त? घर छाडेर परिवारलाई यहाँ बिजोग बनाएर 55,000 घर भाडा तिर्नु पर्नेछ, घरमा चामल ग्यास छैन, बिमारी छ श्रीमती, दुई जिउकी छे, तपाईँको दिदी घरको दिदीबहिनीले यदि कसैले यसरी लगेर छाडिदियो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
छाडेर म कुनै कसैलाई म छोडेर भागेको छैन, म आफ्नो बाटोमा हिँडेको
ल हो, भागेको छैन, यदि तपाईँ भागेको छैन, तपाईँले श्रीमती छोड्ने नियतले होइन, 2-4 दिन दङ्गाउने घुर्क्याउने हिसाबले जानुभयो, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। तपाईँलाई भाडा चाहिँ नि के अरे, तपाईँलाई गाडी भाडा चाहिँ छैन भने हामी चन्दा उठाएर पनि पठाउँछौँ। ल मैले त्यो कुरा बोलेँ,
त्यो त उसले के को केसमा हालेर भन्नु,
तर तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ आएपछि अनि श्रीमतीसँग छोरीसँग राम्रो सल्लाह गरेर इन्डिया होइन तपाईँ दुबई मलेसिया कतार गए पनि जानुहोस्, तर सल्लाहले राम्रोसँग यहाँ तपाईँको दायित्व तपाईँको कर्तव्य हो।
त्यो त उसलाई बोल्न दिनु, उसलाई फेरि बोल्न दिनु मलाई।
ल लु सल्लाह गर्नुहोस् बुढाबुढी, नरोइकन बोल्नु, बिस्तारो, नरोइकन फेरि उ हुन्छ, गाह्रो हुन्छ।
आउने कुरा हो न, रोएर टाउको दुख्छ नि।
राम्रो सल्लाह। उसलाई घर सम्पत्तिभन्दा श्रीमान चाहिएको होइन त?
मलाई सम्पत्ति चाहिँदैन, तपाईँ आउनु, जे बोल्यो बोल्यो।
मान्छे चाहियो।
यहाँ सुन, बिस्तारै बोल्ने, नरोइकन बोल्ने,
के हो?
नरोइकन बोल्नु अरे।
म रुँदिनँ।
नरोइकन बोल्ने, बिस्तारै नरोइकन बोल्ने।
आज धेरै दिनपछि तपाईँलाई देखेँ नि, त्यही भएर आँसु। मैले भने तपाईँको लागि अझै पनि कोहीसँग नबोल्नु, म बोल्दिनँ।
मलाई देखेर माया लाग्छ र तँलाई? यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
मेरो अन्तिम इच्छा छ तपाईँ घर आउनु।
यहाँ सुन, मलाई यहाँ सुन, मलाई देखेर तँलाई माया लाग्छ र भने लाग्छ?
हजुर,
माया लाग्छ अरे उसलाई देखेर।
मलाई देखेर तँलाई माया लाग्छ?
माया लाग्दैन तपाईँको लागि नि। तैँले आज मर्न भने पनि मर्न तयार छु, तर मलाई तपाईँको धेरै माया।
यहाँ सुन, यो रोएर कुरा हुँदैन कि, रोएर कुरा हुँदैन, रोएर कुरा हुँदैन, मैले भन्दैछु।
तँलाई मलाई देखेर मलाई माया लाग्छ भने तैँले दुनियाँ त्यो फेसबुकमा मिडियामा दुनियाँ गरेर तैँले मेरो बेइज्जत किन गरिस् त्यो मात्र भन्नु 2-3 दिन म झगडा गरेर बाहिर निस्किएर हिँडेँ मैले।
तपाईँलाई मैले हप्ता दिनसम्म त कुर्या हो नि त।
2-3 दिन झगडा गरेर बाहिर निस्किएर हिँडेँ म दुनियाँ त्यो फेसबुक मार्फत के के लेखेर दुनियाँ गरेर मेरो बेइज्जत किन गरिस् त्यो मात्र भन्न।
हाले हो, हाले मैले लगाएको हो।
माया लाग्ने मान्छे त्यो गर्छ।
तपाईँलाई हप्ता दिनसम्म कुरेपछि मैले गर्नु परेन? हप्ता दिनसम्म ल 2 दिन 3 दिन भयो फोन गरेर, हप्ता दिनसम्म फोन नआएपछि मैले गर्नु परेन?
फोन नआएपछि यस्तो यस्तो भयो भनेर भन्ने हो कि तैँले यति पैसा खाएर मेरो भाग्यो यो चोर हो, मेरो यति सुन लिएर भाग्यो यो चोर हो, मेरो गाडी लिएर भाग्यो भनेर सुन चोर हो भनेर तैँले हाल्ने।
भने हो, भनेको कुरालाई भनेको हो मैले। तपाईँलाई कन्ट्याक्टमा ल्याउनको लागि मैले भनेको हो। मेरो सम्पत्ति पनि थियो, मैले तपाईँको लागि गरेको पनि थिएँ। मैले सम्पत्ति तपाईँ मसँग हुन्छ, मैले सम्पत्ति पनि खोजेको थिएन। आज निस्केर भनेपछि न सम्पत्ति छ न मान्छे छ, कोही पनि छैन।
ल बिस्तारै यहाँ सुन, रोएर कहाँ रोएर समस्याको समाधान हुँदैन होइन, रोएर समस्याको समाधान हुँदैन।
मैले त गर्न त पऱ्यो त। तपाईँ कहाँ दिएर म रोक्नु, अरू कुरा मलाई थाहा छैन। पैसा छिटोभन्दा छिटो पठाउनु, तपाईँ पनि आउनु। यो बच्चा क्युरेट गर्नुपर्छ, क्युरेट गर्नुपर्छ, हुँदैन।
पहिलो उहाँ आउनु पऱ्यो, बोलाउनु।
म पैसा पठाउँछु, म पैसा पठाउँछु अहिले म के
मलाई गाह्रो भएको छ धेरै। पैसै हो, पैसाको लागि भन्नु। अहिले म बाटोतिर गएर हात फैलाएर पैसा माग, जब माया नै छैन भने त्यो पैसा के काम? मलाई माया चाहियो, पैसा चाहिएन, तपाईँ चाहियो हो मलाई। तपाईँ घर आउनुहोस्, यो बच्चा पाल्नुहोस्, बरु सहमतिमा बसेर तपाईँ जहाँ जानुहुन्छ म पठाउन तयार छु।
यहाँ सुन न, यहाँ त्यो रोएर कुरा हुँदैन के, रोएर कुरा हुँदैन, बिस्तारै बोल। रोएर चिच्याएर धेरै केही हुँदैन, आफ्नो ज्यान मात्रै असर पर्ने, रोएर चिच्याएर हुँदैन।
तपाईँले तपाईँको आदर कस्तो हालत छ हेर्नु, यहाँ जिउ कस्तो भएको छ तपाईँले देख्नु भएको छ होला नि, मेरो जिउ कस्तो भयो।
यहाँ सुन न, यहाँ सुन, म तँलाई के कुरा गर्छु
तपाईँ र म हामी त्यहाँ बगाने गाउँको मान्छे तङ पर्थ्यो पाप्थ्यो। सुरेशको बुढाबुढी कति मजाले मिल्छ। यस्तो
यहाँ सुन्न, यहाँ सुन, मैले तँलाई यहाँ सुन्न, मैले तँलाई 6-7 वर्ष भयो, मैले तँलाई रात दिन नभनेको दुःख गरेर मैले पालेकै छु होइन, पालिरहेकै थिएँ मैले, अहिलेसम्म पालेकै छु।
मैले पाले खाइन, खान देखाइन भनेको छैन।
अनि तँलाई अनि सानोतिनो कुरामा झगडा हुन्छ, यहाँ सुन्न, के अरे
मैले खाना देखाएन, लाउन देखाएन भनेको छैन त्यस्तो केही पनि। खाना पनि दिनुभयो, लाउन पनि देखायो।
त्यही त
मलाई खानामा लाउनुमा माथि भएकै थिएन त।
मैले तँलाई रात दिन नभनिकन मैले खटेर आफ्नो दुःख गरेर हिँडेर मैले कमाएर खुवाएकै छु, मैले तँलाई सबै गरेर खुवाएकै छु। अनि यहाँ सुन्न एउटा कुरो, अनि यो सुन चाहिँ मैले कति तोला सुन लिएर भागेँ मैले?
मैले तपाईँलाई बनाएको जति बिल मसँग छ, मेरो सुन नानीको सुन बेच्या हो। तपाईँ गाडी चलाउने, तपाईँ गाडी चलाएर तपाईँ नि पम्पमा पनि बाँकी पैसा राख्ने, बिल बुक समात्ने, टायरको पैसा तिरे त्यही सुन, गाडीको गाडी ब्याङ्कले तान्न लाए चिस्की गर भनेर भन्नुभयो, सुनै बेचेर तिर्यो होइन र? माइली तिलहरी यहाँ तपाईँले र मैले लडेर इटरीमा माइली तिलहरी बेचे होइन?
त्यो त सुन, यहाँ सुन न, सुन मैले यहाँ सुन,
अहिले मसँग के छ?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन के बिस्तारै बोल। मैले सुन कति तोला लिएर भागेँ?
भाग्यो, जति बनाएको थिएँ त्यही ल्यायो। मैले बिल ल्याएन नि,
त्यो त मैले सुन कति तोला लिएर भागेँ अनि त्यो भन्नु मलाई कति तोला मैले सुन भागेँ त भन्नु त।
त्यही त नि, बिल ल्याएन। बिल ल्याएर बिलमा हेरेको थाहा हुन्छ त। बिल बिना बिलको सुन मेरो हो, नानीको सिक्रीको बिल थियो त्यो पनि बेच्या हो मैले। मेरो झुम्काको बिल थिएन त्यो पनि बेच्या हो। रोशन दाईका बेचेको हो त नि मैले, होइन भनेको छैन त।
बिना बिलको सुन कति तोला बेच्यो बोल, कोसँग कहाँ लगेर बेच्यो?
होइन, सुन चाँदीको कुरा आएन अहिले। तपाईँ आउनु सबै हराउँछ। सुन चाँदी मलाई त्यतिखेर मैले खोजेको थिएँ तपाईँ मसँग हुँदाखेरि, तपाईँ भागेपछि खोज्न परेन।
यहाँ सुन न, यहाँ सुन न, मैले सुन लिएर भागेँ,
जहाँ पनि तपाईँकै नाममा, इन्सुरेन्स पनि तपाईँको नाममा, खातामा पनि तपाईँकै नाममा। मेरो नाममा अहिलेसम्म एक रुपियाँ पैसा जम्मा गरे होइन, छोरीको नाममा एक रुपियाँ पैसा जम्मा गरे, सबै तपाईँकै नाममा गर्थेँ होइन मैले। जसले पनि भन्थ्यो थाहा छ, अरूले के भन्थ्यो, सुरेशको लागि लाखो लुगा खोलेर दिए भन्दा पनि तिमीले दिन्छौ भनेर भन्थ्यो।
त्यो त मेरै नाममा जम्मा गरे हो, मैले त्यो मान्छु होइन, त्यो सबै मेरै नाममा छ, सबै नाम त मेरै नाममा छ नि त।
हो, मैले तपाईँको लागि लाखो लुगा लिएर मलाई भनेर मैले दिन्थेँ कि।
के अरे त्यो रोएर काम हुने नि, रोएर नबोल भनेको,
ल एकछिन तपाईँ नरुनुहोस्।
रोएर बोल्ने अरे, बिस्तारै बोल्ने, बिस्तारै।
सुरेशजी यता सुन्नुहोस्।
हजुर
कुरा अब तपाईँ सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ आउनुपर्छ घर, ठिक छ? तपाईँ घर आउनुहोस्, तपाईँको श्रीमती तपाईँको परिवार सम्हाल्नुहोस्।
तपाईँको सम्हाल्नुहोस्।
हामी यो बहिनीलाई म चिन्दिनँ, भर्खरै यहाँ मिडिया खोज्दै आएपछि बल्ल
यो
भर्खरै यहाँ मिडिया आएपछि चिनेको हो।
चिनेको हो। तपाईँलाई पनि भर्खर मैले परिचय हुँदैछ।
तपाईँलाई पनि भर्खर मैले परिचय हुँदैन,
तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग हुनु पार्नु पाइँदैन, इभन कसैले पनि।
तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग
यसरी चाहिँ के छ भने यस्तो चाहिँ नि बिजोग अवस्थामा छाडेर जान पाइँदैन छोरा मान्छेले।
कसैले यसरी चाहिँ के छ भने बिजोग अवस्थामा छाडेर जान पाइँदैन छोरा।
यो कानुन सम्मत कुरा होइन, यो मानवीय कुरा होइन।
यो कानुन सम्मत कुरा होइन, यो मानवीय कुरा होइन।
तपाईँ जानुहोस्, सात समुद्र पारी जानुहोस्, अमेरिका जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त ती नजिकै त हो, त्यो त अहिले हिँड्नु भरे आउँछ, बोर्डर आफ्नै देश जस्तो हो इन्डिया त।
तपाईँ जानुहोस्, सात समुद्र पारी जानुहोस्, अमेरिका जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त नजिकै हो, त्यो त अहिले आउँछ बोर्डर त आफ्नै देश हो, इन्डिया त आफ्नै देश त हो, आफ्नै देश जस्तो त हो।
इन्डिया त आफ्नै देश त हो, आफ्नै देश जस्तो त हो। कुरो बुझ्नुभयो?
होइन, म उसँग पर्सनल कुरा गर्छु, उसको मेसेन्जरमा अहिले म उसलाई पर्सनल कुरा गर्छु, के भन्छ कसो गर्छ, म अनि तपाईँलाई उ गरेर गर्छु न।
हो,
तपाईँ सुन्नुहोस्,
तपाईँ सुन्नु,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आगामी दिनमा पनि अपनाउने हो नि,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आफ्नो स्थितिमा पनि अपनाउनु हो नि,
अपनाउने हो नि, नछोड्ने यिनलाई, नछोडेर यिनीहरूलाई चाहिँ खेरा के अरे यसलाई छोडेर बिजोग बनाउने कि नबनाउने?
अपनाउने हो नि, नछोड्ने, नछोडेर के अरे छोडेर बनाउने कि नबनाउने?
ल भन्नुहोस् साजन मिडिया।
मैले उसलाई
ल भन्नुहोस् साथ।
उसलाई हेर्दिनँ मैले भनेको छैन, मैले उसलाई हेर्छु, मैले पाल्छु, मैले भनिरहेको छु, मैले खर्च मैले
त्यही त भनेको छैन, तर भन्नुभएको छैन।
भनेको छैन,
भने
अहिलेको हालत त बिजोग छ नि त, भन्नुभएको छैन, तर व्यवहारले गर्नुभयो नि त my friend, हो कि?
भन्नुभएको छैन, गर्नु पनि
तपाईँले भन्नुभएको छैन,
उसलाई मैले छोडेर हिँड्यो भन्दा मैले हेर्दिनँ मैले भनेर भनेको छैन नि सर, मैले उसलाई त।
तपाईँले भन्नुभएको छैन,
तपाईँले हेर्दिनँ भन्नुभएको छैन, तर अहिले तपाईँको गराइले व्यवहारले जुन कन्डिसनमा जुन अवस्थामा पुर्याउनु भयो यिनलाई, यिनी त मर्ने डिप्रेसनमा पुगिसकेका छन्।
तपाईँले हेर्नु भन्नुभएको छैन, तर अहिले तपाईँ कन्डिसनमा जुन पुऱ्याउनु भयो यसलाई एकदमै डिप्रेसनमा पुगिसकेको छ।
घाटा कसलाई हुन्छ?
कसलाई हुन्छ
घाटा तपाईँलाई हुन्छ, हो कि होइन?
घाटा? तपाईँलाई हुन्छ।
घाटा त हामीलाई हुने, अरूलाई हुने, घाटा समस्या त भोलि तपाईँलाई आउँछ।
घाटा त हामीले अरूलाई हुने घाटा
यिनको ज्यान तलमाथि होला, यिनका शरीर तलमाथि होला, यिनले मुद्दा मामिला गर्ला, कसलाई लाग्छ मुद्दा भन्नु त?
तलमाथि।
हामीलाई लाग्छ?